होइन, जेरीलाई पठाएको त होइन। ए जेरी आऊ एक फेरि। ल ए यो केटीलाई पट्याउने हो केरी सँगै जान्छौ ए मेरी फुल जेरी फुल्यो बामरी बामरी ए बामरी म भोलि गइहाल्छु बसेर रामरी। ल फर्क।
ए छैन अन्त पिराती बेरेको पुर्खे बाले कसरी हेरेको फुल्यो बामरी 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 मेरो पिर्न गरे जाऊ है रामरी। ल फर्काउनुहोस् ल।
ए मोटी थियौ ज्यान अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यौ बामरी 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 अबदेखि तिमीले नुहाउ रामरी। ल फर्क।
ए केही नभई त मलाई दोष लाग्छ छैन, आफ्नै सुरुवाल गन्धाको थाहा छैन फुल्यो बामरी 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 मेरो पिर्न गरे जाऊ है रामरी बामरी बामरी सुरुवालमा मैलो छ धौ है रामरी। हल्का
ए अब के फर्काउनु तर मैले सुने होइन, घोकेको होइन, घोकेको होइन।
खै ल घोक्यो के क्या त्यस्तै लाग्यो।
ए तिमीले फेरि मलाई जो भन्छौ सुगे मैले आज तिमीले गुधोइन्छौ फुल्यो बामरी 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 अबदेखि टोइलेटमा धौ है रामरी। ल
ए उस्तै परे हाँस्ने हो रुने हो हग्या छैन नहगी के धुने हो फुल्यो बामरी बामरी। छ्यारे छ्या आफै धोइन्छ गुसुकेर जाँदा भनेको त्यसै छ्या त्यत्तिकै छ्या।
होइन, मैले एउटा कुरो चाहिँ गरेको, मैले मैलो थियो र उल्टै लाएर आएको, अलि नै देखिन्छ कि भनेर। ए मान्छे हग्दै नहग्ने अरे, नहगिकन कोही बस्छ मान्छे?
आज मात्रै भने क्या, आज छैन।
ए आज हगै छैन। ए पहिला तिमी यो ठाउँमा आइनौ र टोइलेटै नजानी, हिजो साँझ खाइनौ र फुल्यौ बामरी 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 उग्लाएर मरौली खाऊ है रामरी।
ए त्यस्तो विशेष अरू केही मानिन, टोयलेटमा अर्कै खालको पट रहेछ उघार नै जानिन फुल्यो बामरी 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 मेरो पिर्न गरे जाऊ है रामरी। ल ल फर्काउनुहोस् ल।
ए आज साँझ सँगै सँगै जाम्ला नि गाडीमा, टोइलेट नखोलिया भा गबा हुन्थ्यो झाडीमा फुल्यो बामरी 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 पेट हामीले सफा राख्न पर्छ सधैँ रामरी।
झाडीमा पाथीघारीमा।
ल
ए छैन दिलमा तिम्रो नाम लेखेको के पाउँदैछौ पेट कत्रो देखेको फुल्यो बामरी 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 मेरो पिर्न गरे जाऊ है रामरी बामरी बामरी भुँडीमा के के छ भन रामरी। हल्का ल भन्नुहोस्।
ए मेरो यो पेट चाहिँ कृष्ण रेउलेको हो है।
मागे
ए मेरो पेट तिमीलाई बैना भो धेरै छैन, वैशाखको महिना हो फुल्यो बामरी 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 अरू थाम्ले पछि गाम्ला बस रामरी।
ए आमा हो 11 ला त बस रामरी। ल बस अरे, अब गीतबाटै बस, सक्न पर्यो नि, सक्न पर्यो नि, हल्का रमाइलो।
वान्स मोर। होइन होइन, यस्तो भयो। ल ल एकचोटि जेरीको लागि ताली बजाइदिउँ त। तर मैले चाखेको छैन जेरी गुल्ली छन् कि कस्ती छन् भनेर, उसैलाई थाहा छ होला। तर हाम्रा पाला दोहोरी कस्तो थियो भने अर्कै थियो, किसानका दोहोरी अर्कै हुन्थ्यो। जस्तो केटा र केटी दोहोरी खाउँदा के भन्थे? केटाले भन्छ, हे घरमा पराल बारेमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला। त्यहाँबाट उत्तर आउँदो उता केटीले फर्काउँदै भैँसी बेहुला किन बेहुला भनेपछि, ए यो कुरा त यसलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। दोहोरी त यस्ता आइछ। त्यही भएर संस्कृति बचाउनका लागि दोहोरीमा राम्रो काम गर्नुभएको छ। फेरि एकचोटि सबैले ताली बजाइदिनु होला। जेरी बबिता बानिया, टिकापुन, कृष्ण रेउले, तपाईँ यहाँ आउनु। तपाईँको दिमाग बिग्रिया छ, आँखा बिग्रे आँखा चस्मा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छाती लाउने, किडनी बिग्रे कम्मर लाउने, रिसाएर हुन्छ। ए आज आँखा बेसरी माझिया छ नि, त्यही भएर यत्रो आँखाले हेरे। ए मेरा बा, ले के भयो? वास्य गर्न आँखा गाँठी के थाहा रहेछ। एकचोटि उहाँको लागि पनि ताली बजाइदिनु बाबु। ल thank you. ए भाइ, ए त्यो चेन लाउ न, चेन कोरिया पोइन्टको होइन, ज्याकेटको भनेको। वा चेन लाउ भनेको तल हेऱ्यो, जाडा हावाले हान्छ ज्याकेटको लाउ भनिरहेको छ। दिमाग त के के हो के के। अनि हाम्रो यहाँ हुनुहुन्छ नि सर, हाम्रो श्याम सर आउनुहोस्। ओहो, टाउका रम रहन्छ गाँठी। यो धेरै जाडामा खुकुरी रम खाने मान्छेको रम हराउँदै जान्छ। अनि उहाँले अहिले सालको पातको गीतलाई कसरी गाउनुहुन्छ थाहा छ? उहाँले गाएको मैले सुनेको। यहाँ आउनु न। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, हो कि होइन? हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, हे अरू कुरा पछि हुन्छ, फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले। ए हे बजाइ बजाएर चापो न त्यो हे बजाइ हे बजाइ सालो पाको टपरो हुने, हे बराइ नहुने टुनीको, साह्रै माया लाउँछ है गाँठे, हे बराइ बुढा विदेश हुनेको। यस्ता पापी छन् नि, एकचोटि यिनलाई कसरी पनि ताली नबजाइदिया हो कि होइन? भन्दै म धेरै लामो गर्दिनँ, मेरो फेरि बानी खराब छ कि ज्यान चिलाउँछ। यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। यता टिका पुललाई पनि परालको सम्झना आयो होला। भन्दै एकचोटि हाम्रो सर, ल तपाईँ आउनुहोस् होइन, ए दुर्गा यहाँ हेरेर भए यिनी किन मोटाएको थाहा छ? साना पाउरोटी खाएर। अनि ऊ यो भाइ कालो छ नि, किन कालो भएको थाहा छ? साना कोदारो रोटी खायो भने मान्छे कालो हुन्छ। हेरेर भए ल ल लगाइदिन्छ। फेरि आम्बो स्याबास, यस्तै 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 घर जान पा। यहाँ आउनु यहाँ मरे मोटी। ल अब ढाइया पुतला गरौँ है। हो मेरो विशेष प्रतियोगिता हुँदैछ। सर आउनुहोस्, ओ सर आउनुहोस्, यहाँ आउनुहोस्। अब ढाइया पुतला प्रतियोगिता सुरु हुँदैछ। यो तालु खुइलिएपछि फाइदा छ, कहीँ चाहिन्न, तर घाटा छ फेरि के हो भने बिहान उठेर मुख धुन थाल्यो, कहाँसम्म धुने भन्ने चाहिँ धुन्न, यहाँसम्म कि यहाँसम्म। धैया पुतला प्रतियोगिता सुरु भयो। सबैभन्दा पहिला तपाईँ है। ल पुरस्कार छ यसमा, पुरस्कार 1 2 3। धैया पुतला ए बजाऊ, धैया पुतला धैया पुतला, ल नाच्नुहोस् न। धैया पुतला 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 पुतला पुतला। अब तपाईँको पालो, साडी नखसाल्नु होला है, भित्रबाट पेटीकोट बलियो बाने खस्दैन। ल सुरु, धैया पुतला अब नाच्नुहोस् न, पुरस्कार छ क्या, 5 किलो घटिदिन्छु ल पुरस्कार। सुरु धैया पुतला धैया के भयो कोही गर्छ यसो। ल फेरि धैया पुतला धैया पुतला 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 धैया पुतला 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 पुतला। ओहो धैया पुतला धैया पुतला।
फर्स्ट सिधै फर्स्ट पुरस्कार के हो थाहा छ? साँझ एक थाल मासु र भात खानु होला, टेन्सनै छैन, आयोजकले दिन्छ भन्दै म लामो कुरा गरिनँ, अरू गीत गाउने हो। के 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 हँसाउनु? यहाँ आउनुहोस्। ऐनाको बेल्टवाला आउँछन् भनेर आज कृष्ण रेउलीले पनि सानो सानो बेल्ट बाँधेर हिजो आएको। त्यहाँ म रेस्लर जत्रो देखिम्ला भनेर होला, कृष्ण रेउले टाढा भोरङ जत्रो देखिन्छ। जति गरे पनि रेस्लर हुन काम छैन। ल अब एउटा के भन्छ तपाईँको एउटा अर्को गीत छ नि, हो आज गाउँमा बिजुली चम्क्यो के रहेछ। विज्ञानले भनेको कुरा पनि कहीँ फेल हुन्छ। बिजुली चम्केपछि त सिधै पानी पर्छ, सिधै पानी पर्छ। तर मलाई उहाँले यहाँसम्म ल्याउनको लागि ठुलो सहयोग गर्नुभयो, त्यही भएर बोलाएको एकचोटि ताली बजाइदिनु होला भन्दै लामो कुरा नगरिकन जेरी एकचोटि फेरि
दोहोरी।
जेरीसित।